हेलो सन्तोष दाई।
Hello hello.
अनि यो स्ल्याक्स त नि निकै भाइरल छ, जताततै चर्चा छ। खास यसको रहस्य र यसको फिचरहरू के हो यो खासमा?
यो चाहिँ धेरैले सोधे होइन, यो चाहिँ मलाई मेसेजमा, मेसेन्जरतिर, वाट्सएपतिर धेरै त मेसेज आइरहेछ। यो चाहिँ तपाईँको कट्टु के खालको कट्टु हो, यो त पुरा सेक्सी देखिन्छ त भन्छन् होइन। यो सेक्सी देखिन लागेको कि तपाईँले के हो भन्छन्, तर यो सेक्सी देखिन लागेको होइन, यो चाहिँ वास्तव हो। यो त पुरा सेक्सी देखिन्छ त भन्छन् होइन, यो सेक्सी देखिन लागेको कि तपाईँले के हो भन्छन्, तर यो सेक्सी देखिन लागेको होइन। यो चाहिँ वास्तवमा यो चाहिँ अब हामी लङ टुर साइक्लिङ गर्दाखेरि लाउने यो चाहिँ स्ल्याक्स हो है। यो चाहिँ यो यस्तो खालको, यो चाहिँ हेरौँ न, यो चाहिँ अब यो यस्तो अमला र कोलालाई पनि यसले सेफ्टी गर्छ। अनि यता पछाडिबाट चाहिँ यो छ नि, यो चाहिँ यो चाक चाहिँ सेफ्टी गर्ने हो यो चाहिँ विशेष गरी होइन। यो चाहिँ अब यो यस्तो अमला र कोलालाई पनि यसले सेफ्टी गर्छ। अनि यता पछाडिबाट चाहिँ यो छ नि, यो चाहिँ यो चाक चाहिँ सेफ्टी गर्ने हो यो चाहिँ विशेष गरी होइन। यो चाहिँ यो साइकलले यो फर्मवाला हुन्छ क्या, फर्म यो।
पुरै फर्म।
अनि यो चाहिँ यसो लाउँदाखेरि दुख्दैन क्या, टाढो टाढो हिँड्दा पनि दुख्दैन, त्यो खालको स्ल्याक्स हो। अनि यो चाहिँ हामीले अब हामी त धेरै लामो लामो दूरी साइकल कुदाउँछौँ नि त, त्यो भएर चाहिँ हामीलाई जरुरी छ क्या। यो चाहिँ अब कतै यताउता अलिकति अब हामी त धेरै लामो लामो दूरी साइकल कुदाउँछौँ नि त, त्यो भएर चाहिँ हामीलाई जरुरी छ क्या। यो चाहिँ अब कतै यताउता अलिकति सानोतिनो यसो समस्या आइहाल्यो, लड्यो गऱ्यो भने पनि यो अब अमला र कोलालाई पनि सेफ्टी गर्छ, त्यो सँधै यता पछाडिको भाग पनि सेफ्टी गर्छ। त्यही भएर यो चाहिँ स्ल्याक्स हो, साइक्लिङ गरेर लाउने स्ल्याक्स होइन। त्यस्तो सानोतिनो यस्तो समस्या आइहाल्यो, लड्यो गऱ्यो भने पनि यो अब अमला र कोलालाई पनि सेफ्टी गर्छ, त्यो सधैँ यता पछाडिको भाग पनि सेफ्टी गर्छ। त्यही भएर यो चाहिँ स्ल्याक्स हो, साइक्लिङ गरेर लाउने स्ल्याक्स होइन। त्यस्तो यो सेक्सीवाला त्यो हाफ प्यान्ट चाहिँ होइन साथी हो, यो चाहिँ स्ल्याक्स भन्छ। यसको चाहिँ यो पछाडि यहाँ यो फिचर यो छ।
ल
अनि यसले चाहिँ यो मसालाहरू एकदम टाइट गर्छ क्या, साइकल कुदाउँदाखेरि यो उकालोमा त धेरै प्रेसर पर्छ नि त, अनि एकदम यसले टाइट गरिरहेको छ क्या। यसले यस्तो तन्किन्छ नि त यसरी होइन, यस्तो तन्किन्छ। अनि यो यसरी यो माथिसम्म हुन्छ, यसरी यो माथिसम्म हुन्छ यो पारा। अनि यसलाई चट छोप्ने हो। अनि यसको चाहिँ सिस्टम यो। अब यो चाहिँ कहाँ पाउँछ भन्नुहुन्छ होला होइन तपाईँले, यो चाहिँ धरानको टक्स माउन्टेन बाइक स्टोरमा पाउँछ होइन। अर्को कुरा अब पश्चिमतिर हुनुहुन्छ, यता काठमाडौँ साइड हुन्छ भने चामलिङ साइकल स्टोरमा पाउँछ। यस्तो चाहिँ तपाईँले अनलाइन अर्डर पनि गर्न सक्नुहुनेछ, अथवा धरानतिर जानुहुन्छ भने टक्स माउन्टेन बाइकतिर पनि स्टोरमा पाउँछ र चामलिङ साइकल स्टोरमा पाउँछ। साथी हो, चाहियो भने त्यतातिर सम्पर्क गर्नुहोला। मैले भन्न चाहियो, अरू चाहिँ त्यस्तो अन्यथा केही पनि होइन।
ल
यो चाहिँ लास्टै सोधिरहनु भएको सबैजनाले, त्यही भएर मैले आज यसको रहस्य खोलिदिएको।
ल हजुर, हस् हस् त धन्यवाद। आज साइक्लिङ गर्दै साइक्लिङ गर्ने क्रममा चाहिँ हामी यो जाँतेको भ्यू टावरमा आएर यो भिडियो अपलोड गरिरहेछौँ। हामी चाहिँ यो तिनजना छौँ, यो
औँला र कोला जोड्नु परेन।
ओस्गो र अनि हाम्रो जिटिए मार्लिन 4 अनि प्लसमा अर्को जाइन्टको, हाम्रो जाइन्टको कति हो यो?
उता जाइन्ट पनि देखाउँ। यो 1/10 को हो,
1/10 को हो है। यस्तो हुन्छ, वान फिङ्गर ब्रेक आउँदैछ होइन।
1 फिङ्गर ब्रेक, ड्युलको हो, एयर सस्पेन्सन बबाल छ।
यस्तो चिजहरू यो साइकलमा हामी तिनजना सवार भएर आएको थियौँ। अनि सर जाँतेको भिडियो चाहिँ यस्तो रहेको छ।
औँला र कोला जोड्नु पर्यो। अब त हामी तादी जाउँ रे,
यो खोलाहरू देख्न सकिन्छ यी। सरकोठी सिरीमा।
जाउँ जाउँ। अहिले फेरि अलिक मोटाइएछ काम छ क्या।